नमस्कार, गेस what च्यानलमा तपाईलाई स्वागत छ। आज म भर्खरको घटना लिएर आउँदैछु। माइती घरमा महेश बस्नेतको श्रीमती र शोभा पाठक, युवा सङ्घका पूर्व नेता शोभा पाठकको बीच कपालमा भुत्लाभुत्ती भएको, कपाल तानातान भएको र पिटापिट भएको त्यो भिडियो तपाईँहरूले हेर्नुभयो होला। त्यो बारेमा म भिडियो लिएर आउँदैछु, खास के हो कसो हो भने। अहिले शोभा पाठक अस्पतालमा हुनुहुन्छ, उपचार गराइरहनु भएको छ भने महेश बस्नेत एमालेका केन्द्रीय सचिवको श्रीमती सहित 8 जनालाई प्रहरीले समातेर केही राखेको छ केही समय अगाडि। र यो बारेमा के हो कसो भन्दा पनि माइती घरमा जुन किसिमको तपाईँको धेरै महिनादेखि यो ताण्डव भइरहेछ, यो ताण्डवको बारेमा एउटा निकासा निस्किनुपर्ने कुरा आउँछ। किनभने माइती घर भनेको काठमाडौँ भनेको 77 जिल्लाको केन्द्र, 77 जिल्लाको केन्द्रमध्ये माइती घर सबैभन्दा केन्द्रबिन्दु हो। त्यो केन्द्रबिन्दुमा सानो कुरा पनि देशव्यापी फैलिन्छ, त्यसले असर पर्छ। त्यस कारणले गर्दाखेरि माइती घरमा जुन किसिमको अहिले आज झडप भएको छ, कपाल भुत्ला भुत्ती भएको छ, शोभा पाठक र एमालेको केन्द्रीय सचिव महेश बस्नेतको श्रीमतीको बीच उहाँहरूको दुईजनाको होइन, यो बारेमा आफ्नो दाबी छ उहाँहरूले। र अहिले महेश बस्नेतको दाबी के छ त भन्ने कुराहरूमा महेश बस्नेतले बारम्बार भन्नुभएको थियो, मलाई फसाउन खोजेको छ, मलाई फसाउनलाई यो पहिलाको पूर्व गृहमन्त्री सुदन गुरुङ पनि तपाईँको लागे, अनि फलानु लागेको, अनि यो ओम प्रकाश अर्याल पूर्व गृहमन्त्री लागेको, प्रधानमन्त्री सुशीला कार्की नि तत्कालीन प्रधानमन्त्री लागेको भनेर, र अहिले उहाँको श्रीमती अम्बिकालाई समातेर लगेको छ। महेश बस्नेतको श्रीमती पक्राउ परेपछि के भयो कसो भयो यी बारेमा सबै मिडियाहरूमा आएको छ होइन। यो पक्राउ परेको घटना अब कसैले माइती घरमा महेश बस्नेतको पत्नी र शोभा पाठक बीच भिडन्त भनेर लेखाएको छ। र यस घटनालाई लिएर महेश बस्नेतले सशक्त प्रहार गर्ने कुराहरू उल्लेख गर्नुभएको छ है। यो घटनाको बारेमा के भएको कसो भएको, महेश बस्नेतले के भन्नुहुन्छ यो सम्बन्धमा भनेर महेश बस्नेतको बारेमा लिएर आउँदैछु। महेश बस्नेतले यो घटना, आजको घटनामा त्यसलाई सशक्त प्रतिरोध गरिनेछ भनेर सरकारलाई चेतावनी दिनुभएको छ। उहाँले लेख्नुहुन्छ, मेरो र हाम्रो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइतीघर क्षेत्रमा भएको भिडभाड झ्यालबाट हेर्दै गर्दा त्यहाँ उपस्थित केही व्यक्तिहरू केटा मान्छेले समेत मेरो श्रीमती सहित केही महिलालाई गाली गलोज गर्नुको साथै हातपात समेत गरेका छन्। उल्टै मेरो श्रीमती सहित 8 जनालाई प्रहरीले गिरफ्तार गरिएको छ भनेर लेख्नु भएको छ। यस घटनालाई केही सञ्चार माध्यमले गलत ढङ्गले प्रस्तुत गर्दै भ्रामक प्रचार गरिरहेका छन्, जुन अत्यन्त दुःखद आपत्तिजनक छ भन्नुभएको छ। माइतीघर मण्डला जस्तो सार्वजनिक स्थललाई मन परेको व्यक्तिलाई बदनाम गर्ने, मन नपरेको व्यक्तिलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने थलोको रूपमा प्रयोग गरिनु निन्दनीय हो भनेर लेख्नु भएको छ। यस्तै संवेदनशील विषयमा सरकार मौन दर्शक बनेर बस्नु उपयुक्त हुँदैन। पीडित आफैले न्याय खोज्नुपर्ने अवस्था सिर्जना हुनु, उल्टै उनीहरूमाथि हातपात हुनु र गिरफ्तार गरिनु कुनै पनि लोकतान्त्रिक समाजको लागि राम्रो सङ्केत होइन। सम्बन्धित निकायले यस विषयमा गम्भीर ध्यान दिई निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न आवश्यक छ, अन्यथा सशक्त प्रतिरोध गरिनेछ भनेर उहाँले सरकारलाई कडा चेतावनी दिनुभएको छ। उहाँको फेसबुकमा झन्डै 7,000ले लाइक गरेका छन्, 3,000ले कमेन्ट गरेका छन्, 50 जनाभन्दा बढीले तपाईँको सेयर गरेका छन् होइन। अब यो झगडाको बारेमा, यो उसको बारेमा होइन, यो बारेमा अहिले व्यापक आज मिडियाले कभर गरेका छन्। किन कभर गर्यो भने यो सामान्य दुई श्रीमान श्रीमतीको झगडा अथवा दुई महिला बिचको झगडा नभएर नेकपा एमालेको केन्द्रीय सचिव भएको नाताले महेश बस्नेतको समाचारलाई तपाईँको नेपालको मिडिया, ठुला मिडिया हाउसदेखि लिएर अरूले पनि प्राथमिकताका साथ प्रसारण गरिरहेको छ होइन। अब यो बारेमा के लाग्छ तपाईँलाई होइन? अब म महेश बस्नेतको तर्फबाट अहिले हेरि नसक्नु किसिमले भिडियोहरू आएको छ होइन, लचार पछार गरेको, पिटेको, उ गरेको होइन, माइती घरमा त्यो धेरै आएको छ। र यो बारेमा के हो कसो हो भनेर महेश बस्नेतले लेख्नु भएको छ। अब शोभा पाठकको के छ कुरा, यो शोभा पाठकको कुरा पनि सुनौँ है। र शोभा पाठकले के भन्नुभएको छ भनेदेखि, म अनसन बसेको बेलामा, मैले त्यो माइती घरमा बसिरहेको बेलामा महेश बस्नेतको श्रीमती सहित 18-20 जना।
एमाले समर्थक मान्छे कार्यकर्ता आएर मलाई पिटेको हो, अहिले म अस्पतालमा छु, सिटी स्क्यान गरिरहेको छु र म उपचारमा छु। कुनै पनि हालतमा महेश बस्नेतको श्रीमतीसहित तिनीहरूलाई छोड्नु हुँदैन प्रहरी हड्डे भनेर यसको अनुसन्धान हुनुपर्छ भन्नुभएको छ होइन। महेश बस्नेत केन्द्रीय सचिव नेकपा एमालेकोले पनि त्यो कुरालाई अनुसन्धान गर्नुपर्छ, दोषी उप कारवाही गर्नु भन्नुभएको छ। दुवै पक्ष भनौँ न, अब शोभा पाठकले पनि यो घटनाको छानबिन हुनुपर्छ, छानबिन गरेर कारवाही गर्नुपर्छ भनेको छैन। अब यो घटनालाई लिएर मिडियामा हेरि नसक्नु तपाईँको कमेन्टहरू आएको छ, सोसियल मिडियामा कमेन्टहरू आएको छ, न्युजहरू आएको छ, प्रत्येक न्युजले कभर गरेको छ होइन। यो घटनाबाट कसरी होला, यो घटनालाई कसरी तपाईँको यो घटना कसरी अब यो यसले शान्तिपूर्ण रूपमा एउटा बाटो लिएला होइन। यो पटक पटक दोहोरिएको धेरै वर्ष भइसक्यो, यो गिजोलिएको छ, यो यसको समाधान के हुन्छ, कसो हुन्छ होइन, यो समाधानतिर उन्मुख हुनुपर्छ कि पर्दैन र तपाईँहरूलाई किन यो घटना यस्तो भयो, यो के कारणले भयो, यो बारेमा तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। र यो अत्यन्त जटिल घटनाको रूपमा अगाडि बढिरहेको छ। यो घटनामा राज्यले एकदम निष्पक्ष रूपमा छानबिन गरेर दोषी उप कारवाही गर्नुपर्छ र निर्दोषीहरूलाई बदनाम पनि गर्न पाइँदैन, दोषीहरू उन्मुक्ति हुन पनि पाउँदैन भन्दै अहिले यो भिडियोबाट अहिले बिदा हुन्छु। हस्त नमस्कार।